हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। डिस्टर्बेन्स भयो है, फेरि भन्छु है। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना ठिकै हुनुहुन्छ होला है। अन्त हामी पनि एकदम ठिकै छु अहिले चाहिँ। अन्त मम्मी चाहिँ अहिले पनि आउनु भएको छैन, अलिक दिन बस्नुहुन्छ। सो एकदम बोरिङ भइसक्यो क्या घरमा, अल्छी लाग्दो हुँदो रहेछ मम्मी नहुँदा पनि होइन। मम्मी छ भने चाहिँ हामी बातहरू गरिबस्थ्यो होइन। अन्त कामहरू पनि पुरा अब हुन्थ्यो हो। अहिले त खै केही केही गर्नु पनि अल्छी लाग्छ हो। अन्त त्यही हो, अब मम्मी चाहिँ छिटो आउनुहुन्छ होला, एक हप्ताहरू बाद चाहिँ आउनुहुन्छ होला हो। अनि नानी चाहिँ सुतिरहेको छ, त्यही भएर बिस्तारै बोल्दैछु। अनि म चाहिँ यस्तो आज चाहिँ पुरा लुक चाहिँ चेन्ज भइरहेको छ मेरो होइन। ए यो कपालले चाहिँ मार खान्छ नि त मेरो जहिले क्या। ए मेरो आमाको र मेरो सेम यस्तो निस्किन्छ जुर जुर। के भएको भएको। यो चाहिँ यता चेपिरहेको छु, यताको चाहिँ यस्तो भइरहेको छ होइन। आज चाहिँ हल्का चस्मा पनि लगाइदिइहालेँ। चस्मा यो अस्ति मेघना भाउजूले किनिदिनु भएको थियो मलाई हो, उसलाई र मलाई सँगै किनेको। अन्त आज चाहिँ हामी म कहाँ जान आँटेको भन्दाखेरि चाहिँ नि, आज चाहिँ म नक्सल जान आँटेको छु हो। नक्सल चाहिँ किन भन्दा चाहिँ म चाहिँ यो हाम्रो सिटिङ रुम जुन छ होइन, सोफाहरू, सोफा भयो, दराजहरू भयो, अन्त त्यो किचनको जुन दराज अस्ति देखाएको थिएँ होइन, त्योहरू चाहिँ उयो गर्न न्यु लुक दिनु आँटेको छु नि त तिनीहरूलाई सबैलाई। अन्त यता टिभीको तल जुन दराज छ नि, त्यो चाहिँ मेरो स्टाइलको बनाउन आँटेको छु हो। हेर्दै गर्नुहोस् होला कस्तो बनाउँदो रहेछु। अनि त्यसलाई अलिकति मोडिफाई गर्छु म चाहिँ। त्यही लागि अस्ति मिस्त्रीहरू आउनुभएको थियो हो। अन्त मिस्त्रीहरूले चाहिँ अस्ति आउनुभएको थियो होइन मिस्त्री। अन्त मिस्त्री चाहिँ हाम्रो गाउँबाट बोलाएको थिएँ मैले, किनकि यता त्यस्तो पाएन नि त। अन्त मम्मी पनि हुनुहुन्थेन, मम्मी सिलगढी गइहाल्नु भएको थियो, अनि बाबा पनि बिजी हुनुहुन्थ्यो। सो मैले उतैबाट आमालाई भनेर अन्त पठाइदिनु भयो हो। अनि अस्तिको दिनै आएर हेरेर सबै लेखिदिनु भएको छ सामानहरू। अन्त त्यही लिनु जाँदैछु आज। त्यो मिस्त्री आएर 2-3 दिन भइसक्यो होइन, 3 दिन भयो होला हौ सायद, बल्ल जाँदैछु, किनकि पानी परेको परेको थियो। अन्त नानीसँग जानु पनि अप्ठ्यारो होइन। अनि स्कुटी पनि मेरो उता घरमै छ, त्यो पनि ल्याउनु पर्ने छ हो। अनि चाहिँ हाम्रो आमाले चाहिँ स्कुटी बेच्नुभयो हो, कतिलाई थाहा छैन होला है। हाम्रो आमाले चाहिँ स्कुटी बेचिदियो, एकदम खराब भएको थियो त्यो स्कुटी एकदम। अब अस्ति आमा एक्सिडेन्ट पनि हुनुभयो होइन। अन्त त्यो स्कुटीले गर्दा पानी पनि पुरा परिरहेको थियो रहेछ। अन्त त्यो स्लिप भयो क्या, अन्त पुरै बिग्रिसकेको थियो। पुरै त बिग्रेको थिएन र पनि अब बेचिदिनु भनेर चाहिँ बेचिदिएको छ। अन्त अब कहिले नयाँ किन्नुहुन्छ होला है, अन्त भिडियो बनाउनुहुन्छ होला आमाले, त्यो चाहिँ आमाकोमै हेर्नुहोस् होला। अन्त नि यो ट्राइपड नभएर कस्तो अप्ठ्यारो हुन्छ क्या भिडियो बनाउनै, हात गल्छ हो, यता राखेर बनायो भने पनि कस्तो अप्ठ्यारो हुने क्या। तर पनि बनाउँदै यत्तिकै बनाउँदैछु है। ट्राइपड पनि किन्नुपर्छ होला छिटै। अन्त त्यही कारणले चाहिँ म जाँदैछु अब नक्सल। घरमा नानीलाई छोडिदिन्छु। अनि नानीलाई छोडेपछि चाहिँ म अङ्कलसँग जान्छु, अङ्कलको पनि काम छ। अन्त म र अङ्कल चाहिँ नक्सल गएर सपिङहरू गर्छु। त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई के के किन्छु भनेर देखाउँछु है। त्यही हो। अन्त मेरो चाहिँ परेला नमिलाइ छु अहिले मैले हो। आज चाहिँ हल्का मेकअप गरिदिएको, बेसी कस्तो बिमारी खाले देख्छ भनेर चाहिँ आज मेकअप गरिदिएको। टाइम पनि थियो त, आज नानी सुतिरहेको थियो, म त रेडी भइसक्यो, नानी रेडी गर्नु छ। परेला चाहिँ मिलाएको छुइनँ, यो चाहिँ एकदम अब दसैँ अगाडि टक्क मिलाउने क्या, त्यही भएर चाहिँ नमिलाएको। अन्त आज चाहिँ मैले कुर्ती लगाएको छु, यो फर्स्ट टाइम लगाएको यो कुर्ती मैले अस्ति किनेको ट्रेन्ड्समा कि लगाएकै थिइनँ, अन्त यो लगाएँ मैले आज हो। कुर्ती लगाउनु मन लाग्यो नि त आज, त्यही भएर चाहिँ उयो आई मेकअप गरेको हल्का, कुर्तीमा चाहिँ सुहाउँछ नि त यस्तो आई मेकअप। ल हेर्दै गर्नुहोस् होला। मेरो छोरी पनि रेडी भइसक्यो। यता हेरिदेऊ त छोरी, वा, ताली बजाइदेऊ, ताली, छिटो ताली, ताली, छिटो छिटो ताली। आमै, प्याक्कु प्याक्कु गर्दै हिँड्छ। म चाहिँ अब नानी पर्खेको थिएँ नि त, ऊ उठेकै थिएन, त्यही भएर अब म कोइलरलाई चारो दिन्छु, त्यहाँदेखि चाहिँ टोटो आउँदैछ अरे, टोटो बोलाएको छु, अन्त जान्छु।
यही 50 केजीभन्दा बेसी रहेछ त्यो त।
त्यही त गिलो छ नि त। यो चाहिँ म लगिदिएको घरमा।
आगो फुकेर सुकाउनु पर्दैन?
कहाँ अब उतै सुकाउँछ नि आमाले। मल पनि लगिदिएको आमालाई हो, फुल रोप्ने अरे। यहाँ छ खोर्सानीको बिजन नि। लु चढो।
को आयो? अमै हेर यहाँ न के के किनीमा आएछ नानीले। को आएछ नानी?
ऊ नक्सल जाने हामी ल।
रुन्छ हौ।
बहिनीलाई यहीँ छोड्नु, खेल्ने बहिनीसँग मिलेर खेल्ने।
अमै माया चुमा खाइदियो बहिनीलाई। अमै के दिने बहिनीलाई? हो
दुईटा रहेछ स्पाइडरम्यान, यो पनि दुईटा रहेछ है।
अहिले किनीमा आएको होइन, उता बन्दुक अरे होइन, आँखालाई उडाउनु अरे।
खै भगवान्,
ऊ यसले त कानको के लगाएको थियो?
नानीको आस्थाले ल्याइदिएको क्या त।
ए अँ अपै खै कति मजाको रहेछ नानी। फेरि नानीको किन लगाएको त अनि?
टप कस्तो गनायो नि त बेसी, त्यो उयो भएर बन्द भएर अनि बुच्च लाउनु भन्दा यो होस्, त्यो दादाले दिएको अस्ति।
अँ त्यो बनाम बरु ल दुईजना। ए अँ सञ्जीवले दिएको नि।
यो कसलाई उडाउँ म अब?
दादाले सुन दिएको छ नि बहिनीलाई, सुन, टिभी, वासिङ मेसिन।
त्यो नमास्ने कोही कोही बेला लाउँछु नि त त्यो घरमा बस्दा। यो आज लगाउनु
यो चाहिँ आस्थाले दिएको अरे।
नानीको हो, अब नानीले अहिले लाउँदैन नि त,
तल पो राम्रो देखेँ त।
ठुलो छ नि त। निम्जिन यो कसलाई उडाउने छिटो भन, म उडाउँछु। यो कसलाई बन्दुक कसलाई पड्काउनु? किन आखेलाई किन
मैले चाहिँ केही दिएको छुइनँ, दादाले चाहिँ के के दिन्छ दिन्छ यसलाई, लुकाएर पैसा दिन्छ।
के एकछिन आखेले के गर्यो? म कुट्छु अरे। आखेले के गर्नुभयो त? आखेलाई के गर्ने? पिट्ने? आखेले के गर्यो निम्जिन मामलाई? खै आखे?
दैलोमा।
लु पड्काइदेऊ, ढुम आखेलाई ढुम गरिदेऊ। यो हो यो ए
नानी आखेले के गर्यो? आखेले नानी आखेले के गर्यो मलाई?
आखेले मामलाई के गर्यो भनिदेऊ, अनि म बन्दुक पड्काइदिन्छु। छिटो भनिदेऊ त, आखेले मामलाई के गर्यो? कहिले कुट्यो?
यहाँ चाहिँ हाम्रो आसेङ आउनु भएको छ, सुकेछ साडी। यहाँ चाहिँ हाम्रो आसेङ आउनु भएको छ, सम्धि लुकेर गरेको। फ्याफुलो आसेङ आउनुहोस् न भित्रै। ए उहाँ बस्नु न भित्र, तपाईँको लागि चडक्क पारेर राखिदिएको छ बुहारीले। ऊ यहाँ छ नि कोक, कोक छ त है।
बाजे त अनि ऊ
पुै ल्याइदिएको नि हुँदो रहेछ।
म तिमीलाई किनिदिन्छु ल, अहिले यति किनिदिन्छु ल भनेको।
अनि बहिनीलाई देऊ न नानी, अब त म त
टू छ त वान देऊ न त, यी वान वान खेल न त, यी सबै टू छ तिम्रो। खै यो खै अझै एउटा यहाँ खेल्दैन नि अब त्यो देखेर।
खेल्छ यसले, खेल्दैन नि यो।
ओ खोज्दैछ। ए ना छोरी यहाँ छ तिम्रो। उसलाई फेरि यो चाहिएन, त्यही चाहिन्छ।
ऊ यहाँ पाउँछ हौ।
ओ हो ओ ओ एउटा देऊ न नाति, तिमी यो निम्ति तिमी यो खेल न त, वान वान पिस।
कस्तो छ, एकैछिनमा मुड खराब हुन्छ यसको।
एउटा चाहिँ नखोज न, उहाँ हेर्नु न काल्लेको, काल्लेको हेर्नु न ऊ फेरि।
पाइप हेर न, सानो पो आएछ यी
ए यो खेल न त तिमी ल्या।
नानी, यत्रो पो रहेछ यी, यत्रो दामको।
ए
यसलाई चाहिँ वापस गरेको।
कसलाई? मलाई?
प्लिज मामा।
अबै हेर त बिचरा भयो।
रक्सी खायो।
ला
ए होइन, जुस हो, जुस जुस।
कस्तो उयो गर्छ हौ त, बस्नु न आसे।
हेर्नु न आमा, आमा, आमा यहाँ हेर्नु, एउटाले दाउ छोपिहाल्यो हेर्नु न।
खै
मार्छु। खाने होइन रक्सीको अब आमालाई पाममा खै बन्दुकले उडाइदिन्छु।
यो मेरो नातिनीलाई आउनु त मेरो बाबु। आऊ आऊ, फेरि नजाने जपडा, जपडा जाने कि नजाने किन्नु? आऊ लु, ल्याइदेऊ त जुस। रक्सी भन्दाखेरि रुको। आऊ आऊ, होइन रक्सी खाएन।
नानीले पनि खायो त यी।
म जुस ल्याइदिन्छु यसमा ल।
जुस पो त।
अलिकति ल्याइदियो, फेरि खाँसी लाग्छ।
प्याम्पर्स लाग्छ होइन नि, हाम्रो मुत्दैन।
मुत्दैन, मुतायो भन्छ।
हालिदिनु यहाँ, के हालिदिनु यहाँ? कति?
वान।
वान हालिदिनु।
हजुर।
आमाले बिस्तारै नबोलिकन खानु है। नानी पान खान्छ कि खाँदैन? ओ।
म अहिले पान लिएर आउँछु ल। खाने? आमालाई भन्नु हुँदैन, हुँदैन।
कसको रुममा गएर खानुपर्छ? हँ? कसको रुममा गएर खान्छ? आउनु मेरो दाजु।
खै ज्वरो छिटो नाप त।
कति आएछ नानी?
कति? ए अँ, ज्वरो हो, ज्वरो आएको रहेछ निम्जिनलाई। अब खै सुई कहाँ छ? सुई, इन्जेक्सन नापिदेऊ त।
ऊ भाग्यो। नि मेरो नातिनीलाई त।
लु लु, नापिदेऊ, नापिदेऊ।
ला।
नापिदेऊ, नापिदेऊ लु निम्जिन, छिटो नापिदेऊ, छिटो छिटो छिटो। म त डक्टर हो भन। यहाँ हाल छिटो, हाल हाल।
ला।
ए ए ए, लु टुट गर छिटो।
ला। ला, जा नक्सल गएर आइज।
के छ? छिटो बस। वान, यहाँ पक्र, पहिले पक्र, पहिले पक्र यहाँ। खुट्टामा वान टू थ्री।
ऊ दबाउँछ नि यो मुमुको पनि त बाँकी छ।
छोडा खुट्टा, छोडा खुट्टा, छोडा। अँ,
देख्छ।
अब चाहिँ हामी खाना खान आँटेको। खै मेरो यो हो।
नानी, फ्रिज नखोल, अन्डा छैन त्यहाँ।
खै उयो यसको पन्यु। म चाहिँ चिकन खानु आँटेको। यो चामल देख्दा त पहिले रुममा बसेको याद आउँछ। यस्तै खान्थ्यौँ हामी। अँ, मसिनो वाला। अङ्कल खानुहोस् ल। ल।
ओइ, दिएन उ त्यो।
यो खाऊ न ल, यो। चिची चाहिँ अड्किँदैन। आमा, कसले भन्यो? यो खाऊ न त। के हुन्छ यसले? भगवान्, लाठी त। कोपट्टि गयो यस्तो
खाऊ नि।
कोपट्टि गयो हौ निम्जिन त?
खाऊ आम्मा। कोपट्टि गयो नानी भनिदेऊ त। हँ, सोध्नु। को जस्तो भयो?
को जस्तो छ निम्जिन? आमा, होइन है, म पो त माम जस्तो छु त, म त मामको छोरी हो। म मामको छोरी हो, तिमी नातिनी हो।
माया माया। खै दुईजनाले माया गरिदेऊ। आएको माया गरिदेऊ, आप्पा गरिदेऊ। लड्छ हौ यो डल्ली त।
ना, आऊ तक्सी।
छिटो मामाको खाना। हो, मासु त फ्याँक्यो हो।
सानो चक्का दिनुपर्छ। एकछिन यहाँ छ यी निम्जिनको।
दुईजना बाज्यो। ला, बटुका ए कप फुटो। भोकको खाना खाएर हाम्रो आसेङलाई चाहिँ कस्तो भयो खाना? भोकभन्दा के अरे, भोजनभन्दा भोक मिठो अरे है आसेङ। आज।
गाइस, म चाहिँ आइपुगेँ हो। अब यहाँ चाहिँ सोफाको पहिले सोफाको त्यो फर्म बनाउनुलाई चाहिँ म यहाँ दोकान आएको छु हो।
कपडा कितना बतायो? हेर्नु, सोफाको बनाउँदैछ।
यो दोकान चाहिँ बस स्ट्यान्डको छेउमा छ। कुन चाहिँ यस्तो?
हजुर,
यही हो क्वालिटी?
होइन, योदेखि मोटो छ,
खै देखाउनु त। तर यो कति इन्चको?
3 इन्चीको।
यो 3 इन्ची हो। 2 इन्चीको पनि हुन्छ है?
पातलो बेसी भइहाल्छ।
भित्ताको लागि हौ।
भित्ताको लागि 3 इन्ची हालिदिनु, बेसी मोटो हाल्दाखेरि तपाईँको यो नभएर हुन्छ, भित्ताको लागि 2 इन्चीको हुन्छ।
2 इन्ची,
यो सिटको लागि भित्ताको लागि 2 इन्चीको।
2 इन्चीको देखाउनु त कत्रो हुन्छ। उयो यस्तो पल्टिन्छ होला नि त है?
होइन होइन,
कपडासँगै हुन्छ होइन?
सबै फिटिङ भइहाल्छ।
यहाँ चाहिँ सबै पाउँछ। उतापट्टि पनि छ एउटा दोकान, यही दोकान सेम हो, यहाँ पनि छ।
यति।
यति 2 इन्ची खै पक्रिनु त, यस्तो भित्ता उयो गरौँ।
हजुर, बसेर ट्राई गर्नु न, यहाँ बनाएको छ त यो हेर्नु।
खै यो कति इन्चीको?
हजुर, 3 इन्चीको।
3 इन्चीको।
यसको राखेर बसेर ट्राई गर्नु, राम्रो गरेर बस्नु न।
यत्रो त ठिकै हुन्छ। तपाईँहरूको दोकानको नाम भनिदिनु त।
Meraj bedding store, Meraj bedding store.
हाँ, ए बस स्ट्यान्डको छेउमा छ यो दोकान चाहिँ। त यहाँ चाहिँ राम्रो राम्रो पाउँछ हो। अस्ति नै आएको थिएँ नि त म सोध्नु कि, अब चाहिँ लिने। कपडा चाहिँ
कपडा थुप्रो छ।
कलर हेर्नु पऱ्यो नि।
यो मेरुन, ग्रे, यो त कफी भयो, उता ब्लू, यो गोल्डन,
अँ ग्रे। खै गोल्डन हेरौँ। यो चाहिँ
यो भी कलर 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 छ, यो भी छ, यो भी छ। प्रिन्टमा लिँदाखेरि यो प्रिन्ट
प्रिन्ट त अब भयो, कान पक्रे उहिलेको डिजाइन यो है।
होइन, मान्छेले अहिले बनाउँदैछ।
होइन, हाम्रो पहिले यस्तै खाले छ नि त, प्रिन्टवाला मन पर्दैन। ल म चाहिँ अर्डर दिन्छु हो, हेर्दै गर्नुहोस् होला। सो गाइस, हामी चाहिँ अहिले सोफाको प्लाइ पनि फेर्नु छ हो, त्यही भएर चाहिँ सोफाको प्लाइ सिलिङमा प्लाइ लाउनु छ, त्यही भएर म प्लाइको दोकान आएको छु। अन्त यहीँ पहिले पनि मैले यही दोकानबाट लिएको मेरो रुमको सिलिङ हो, अहिले यहाँबाट लिँदैछु। अङ्कलले चाहिँ यहाँ उयो हेर्दैछ, सामान पनि आइपुग्यो हो, ड्युटीबाट आएको हुन्छ। यहाँ आउन, सोफाको लागि नि उयो 16 एमएमको लेखिदिएको छ हो। ए 18 एमएम यो रहेछ, 18 एमएम। यो त मोटो हुन्छ होला नि हाम्रो सोफामा त।
किन?
अनि कहाँ यत्रो जग्गा छ त त्यसमा, सानो खाले छ।
पहिला कति एमएमको थियो?
पहिले यस्तै 18 कतिको थियो अरे।
सोफाको त चाहिन्छ होला नि त यस्तै। योभन्दा एक स्टेप कम्ती रहेछ हौ अन्त।
त्यही त, यो यत्रो के कत्रो भन्यो।
ए त्यो भित्तामा लगाएको
कहाँ हौ भित्तामा त, यो माथि सिलिङमा
होइन हौ, भित्तामा सोफाको भित्तामा।
भित्तामा त पातला लाउँदा पनि हुन्छ नि।
यो चाहिँ किन अन्त?
चाहिँ सामान आएर फिक्स गर्यो हो प्लाइ। मलाई चाहिँ त्यस्तो आइडिया छैन नि त। अन्त मिस्त्री दादाहरूलाई फोन गरेर हो।
यही वाला नहीं है, यही वाला इसका 8 एमएम का नहीं है।
यो चाहिँ सिट बस, ए यो चाहिँ यस्तो भित्ताको लागि, यो चाहिँ 12 एमएमको हो।
हाँ ठीक है तो होगा तो ठीक है, नहीं तो
अन्त यो चाहिँ 18 एमएमको, यो चाहिँ सिटको लागि। अनि 6 एमएमको पनि लानु आँटेको, त्यो चाहिँ उयसको लागि, सिलिङको लागि हो। म चाहिँ गलेँ हो। खाना खाएको छैन होला?
खाने अब
कहाँ खान्छ?
पाठाচ্ছে।
अब सोफाको त्यो उयो पनि कन्फर्म गरेको छुइनँ कि, अन्त अब गएर उसलाई सोध्छु कलर हो, त्यहाँदेखि चाहिँ जान्छु। यहाँ सिसा काट्न रहेछ।
खै मजाले भाग्छ दाजुले। त्यो हेर त ल लु चालै नपाई।
सो गाइस, बस्दा बस्दा थाकिसक्यो हो। अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ बिलिङ हुँदैछ, अनि सिसा काट्नु छ, मेरो चाहिँ सिसा पनि लानु छ हो। अनि अब के के हुन्छ हेर्दै जानुहोस्। चाहिँ यहाँ सामान लोड हुँदैछ हो।
माथि
150 रुपियाँ।
लु, आमाले चाहिँ हार्पिक के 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 भनेको थियो हो।
दामी रहेछ त सस्तोमै।
यता फर्किनु।
अफर चल्दैछ के हो?
अँ, 150 रुपियाँ दुइटाको।
कति सस्तो।
हो, अनि यो ब्लाउज चाहिँ।
ब्लाउज सिलायो।
यो।
के हो, मलाई नै हो?
अँ।
के हो यो? जुलापी?
जुलापी।
जुलापी।
होइन।
खाँदिनँ।
कि निम्की।
ए।
यो यी टिस्यु।
दुइटा ल्याइ भने त्यो एउटा।
ए, कस्तो घटिया क्वालिटी छ। यो चाहिँ अब भित्र कुन चाहिँ राख्ने राख्ने, एउटा एउटा त्यसमा हालेर दिनु मम्मीलाई।
कसलाई?
मम्मीलाई। तपाईँ र मम्मीलाई ल्याइदिएको हौ।
ए।
ल, अब चाहिँ हामी घर जाने हो, ढिलो भइसक्यो, यहीँ 5 बजिसक्यो हो।
ल।
अब हेर्दै गर्नुहोस् होला, हामी घर पुगेर देखाउँछु सामानहरू झारेको।
मेन हाम्रो आसिङलाई बिचरा चिया पनि पिउनु भएन त।
अँध्यारो भइसक्यो।
लु।
सो गाइस, म चाहिँ घर पनि आइसकेँ होइन, सामान पनि उतारिसकेँ हो। पुरा थाकेछु नि त। म चाहिँ बजारभित्र यता र उता यता र उता गरेँ होइन, के भन्छ, कोइलरको चारो भने के भने के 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 लिनु गएको थिएँ कि, अन्त पुरा थाकेँ हो। अन्त मैले चाहिँ मासु ल्याएको थिएँ कि क्या छैन, 1 किलो, 1.5 किलो। बाबाले पनि 1 किलो लिएर आउनुभएको रहेछ। बाबा मासु जानुभएको थियो नि त। आमा मासु त्यहाँनिर 2.5 किलो मासु छ। अब बिस्तारै बिस्तारै खानुपर्छ यसलाई हो। अब म खाना बनाउँछु, अन्त हेर्दै गर्नुहोस्। अब राति चाहिँ बाउ देखेर खुसी भयो। आची आची। सो गाइस, आज चाहिँ पुरै थाक्यो होइन, अन्त खानासाना खाएर पनि अब चाहिँ सुत्नु लागेको। सो इन्जोय गर्नुहोस् होला यो भिडियो, हेरिदिनुहोस् होला। Good night, bye bye.